कान्तिपुर डायरीका साथमा सुरज। व्यवस्थापिका संसदमा आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव प्रस्तुत हुँदैछ। दिउँसो 1 बजेपछि बस्ने बैठकमा एमाले र नेकपा माओवादी केन्द्रका 157 जना सांसदले दर्ता गराएको महाअभियोग प्रस्ताव प्रस्तुत हुनेछ। सभामुख ओन्सरी घर्तीले हिजै आजको बैठकमा महाअभियोग प्रस्ताव प्रस्तुत हुने जानकारी दिनुभएको थियो। आजको पहिलो बैठकमा सभामुख घर्तीले महाअभियोग प्रस्तावबारे छलफलको समय तोक्ने कार्यसूची छ। प्रस्ताव प्रस्तुत हुनु पूर्व सभामुख घर्तीले प्रमुख दलका शीर्ष नेता तथा प्रमुख सचेतकसँग छलफल गर्नुहुने उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। माओवादी सांसद महेन्द्र बहादुर शाही प्रस्तावक रहेको महाअभियोग प्रस्तावमा एमाले प्रमुख सचेतक भानुभक्त ढकाल समर्थक हुनुहुन्छ। प्रस्तावमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनाल, पूर्व सभामुख सुभाष नेम्वाङ, ऊर्जा मन्त्री जनार्दन शर्मा लगायतले हस्ताक्षर गर्नुभएको छ। संसदमा महाअभियोग प्रस्ताव दर्ता भएसँगै कार्की भने निलम्बित हुनुभएको छ। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज सुरु हुँदैछ। बैठक ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 2 बजेपछि बस्नेछ। यद्यपि व्यवस्थापिका संसदको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको र आजै दोस्रो बैठक समेत बस्ने सम्भावना रहेकाले कंग्रेस बैठक प्रभावित हुने सम्भावना छ। 13औं महाधिवेशन भएको 7 महिना बितिसक्दा समेत पदाधिकारी, केन्द्रीय सदस्य मनोनयन हुन नसकेको, राष्ट्रिय एजेन्डामा पार्टीले आधिकारिक धारणा तय गर्न नसकेको, विभाग गठन हुन नसकेको लगायतबारे पार्टी नेतृत्वको आलोचना भएपछि सभापति शेरबहादुर देउवाले आज केन्द्रीय समिति बैठक बोलाउनु भएको हो। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावमा समर्थन गर्ने नगर्ने बैठकले आधिकारिक निर्णय गर्नेछ। महाअभियोग प्रस्ताव पारितका लागि 2/3 अर्थात् 397 मत आवश्यक पर्ने भएकाले कंग्रेसको समर्थन आवश्यक छ। यस्तै कंग्रेस बैठकले स्थानीय तह पुनर्संरचनाबारे पार्टीको आधिकारिक धारणा तय गर्नेछ। यस्तै संविधान कार्यान्वयन, सरकारमा पार्टीको भूमिका, गुट उपगुटको अन्त्य गर्दै पार्टीलाई एक ढिक्का बनाउने, राज्यमन्त्री छनौट लगायतका विषयमा समेत बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। वर्तमान शिक्षा ऐनमा आफूहरूको माग सम्बोधन नभएको भन्दै अस्थायी शिक्षकहरूले काठमाडौँ उपत्यकाका सामुदायिक विद्यालयमा आज पठन पाठन बन्द गरेका छन्। अस्थायी शिक्षक आन्दोलन केन्द्रीय समितिको आह्वानमा आज र भोलि उपत्यकाका सामुदायिक विद्यालयमा पठन पाठन बन्द गर्ने निर्णय भएको समितिका महासचिव दिनेश थापाले जानकारी दिनुभयो। शिक्षा ऐनमा आफूहरूले उठाएका माग सम्बोधन गर्न सरकारले चासो नदेखाएकाले बाध्य भएर पठन पाठन ठप्प पारिएको थापाले बताउनुभयो। र शिक्षा ऐन 8औं संशोधनमा भएको अस्थायी शिक्षक सम्बन्धी दफामा संशोधन गरी 2063 सालकै शिक्षा ऐन कायम गरी लागू हुनुपर्ने, अस्थायी शिक्षकलाई प्रक्रिया पुर्याई स्थायी गर्नुपर्ने, शिक्षा ऐन लागू भएपछि उमेर हदको कारणले पेसाबाट अवकाशित शिक्षक र कुनै पनि कारणले अवकाशमा रहेका अस्थायी शिक्षकलाई स्थायी शिक्षक सरह औषधि उपचार खर्च र उपदानको व्यवस्था गर्नुपर्ने माग अस्थायी शिक्षकहरूको छ। यसअघि गत मंगलबार समितिले प्रधानमन्त्री निवास बालुवाटारमा धरना समेत दिएको थियो भने हिजोदेखि राजधानी स्थित माइती घरमा रिले अनसन सुरु गरेको छ। शिक्षा मन्त्रालयले भने वार्ता प्रक्रिया जारी रहेकाले विद्यालयमा पठन पाठन बन्द नगर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता हरि लम्सालले शिक्षा नियमावली बन्ने प्रक्रियामा रहेकाले विद्यार्थीको पढ्न पाउने अधिकार हनन नगर्न अस्थायी शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। विश्व हिन्दू महासंघको अन्तर्राष्ट्रिय विराट हिन्दू सम्मेलन आज सुरु हुँदैछ। राजधानीको गौशाला स्थित पशुपति क्षेत्रको बनकालीमा हुने सो सम्मेलनमा आधुनिक समाजमा वैदिक धर्म विज्ञानको महत्व तथा हिन्दू धर्म विशेषताबारे छलफल गरिने महासंघले जनाएको छ। महासम्मेलनको पूर्व राजा ज्ञानेन्द्रले उद्घाटन गर्ने कार्यक्रम छ। नेपाल, भारत लगायत मुलुकबाट करिब 1000 प्रतिनिधि सहभागी हुने सम्मेलनमा नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने प्रस्ताव समेत पारित गर्ने महासंघले जनाएको छ। कार्यक्रममा अन्तर्राष्ट्रिय हिन्दू महासंघको नयाँ कार्य समितिका लागि नयाँ नेतृत्व समेत चयन गर्नेछ। सम्मेलन कार्तिक 6 गते सकिनेछ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।